ख्रीष्टले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। यो घटना अझै पढ्दै जाँदाखेरि उसलाई अचम्म लाग्छ, मानिस बुढो भएपछि कसरी जन्मनु, के फेरि एकचोटि आमाको गर्भमा पस्नु भनेर उसले प्रश्न गर्छ। अनि येशूले भन्नुहुन्छ, शरीरबाट जन्मेको शरीर हो, तर आत्माबाट जन्मेको चाहिँ आत्मा हो। अझै यूहन्ना 1 अध्यायको 13 पदमा के भन्यो भनेदेखिलाई नि, अझै 12 पदले, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब सन्तान हुने अधिकार दिनुभएको कारणले गर्दाखेरि उता एफिसीको पुस्तकमा गएर हेर्ने, यदि सन्तान हो भने त हामी उत्तराधिकारी पनि हौँ। आमेन। यसरी भन्यो, जतिले उहाँलाई ग्रहण गरे, अर्थात् येशू ख्रीष्टलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान, अर्थात् येशू ख्रीष्टलाई ग्रहण गर्ने हरेकलाई चाहिँ येशू ख्रीष्टले चाहिँ परमेश्वरको सन्तान हुने के दिनुभयो? अधिकार दिनुभयो। एफिसीको पुस्तकले भन्यो, यदि हामी सन्तान हो भने त हामी उत्तराधिकारी पनि हौँ।